नमस्ते, म हार्दिक नमन व्यक्त गर्न चाहन्छु तमाम सामाजिक सञ्जालका साथीहरूलाई। आज मैले विशेष गरी देशका प्रधानमन्त्री र राष्ट्रपति को लागि एउटा म हार्दिक अपिल म गर्नको निमित्त तपाईहरुमाझ यो भिडियो निर्माण गर्ने दौरानमा छु। मलाई लाग्छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईहरुले यो लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने म आशा र व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो देश कोभिड-19ले लथालिङ्ग भएको बखत हाम्रो देशका अभिभावक, यो देशका प्रधानमन्त्री आफ्नो पदको दुरुपयोग गर्दै उहाँकै संलग्नतामा जे जति कामहरू हुँदै आइरहेको छ, संसद अपहरणदेखि, भ्रष्टाचारदेखि, संविधान माथि नै प्रहारदेखि र लोकतान्त्रिक गणतन्त्रलाई नै खतरा पर्ने खालको जुन खालको उहाँको काम र कर्तव्यहरू उहाँले गर्दै आइराख्नु भएको छ, त्यसको हामी घोर र भर्त्सनासहित यो तत्कालीन खतरापूर्ण घडीबाट मुक्त हुनको लागि प्रधानमन्त्रीज्यूको राजीनामा र देशका राष्ट्रपतिज्यूको राजीनामाको माग गर्दछु। सुन्दछु आज यो देशका प्रधानमन्त्री अझै पनि उहाँले आफ्नो तर्कहरू, उहाँको आफ्नो अभिव्यक्तिहरू उहाँले गर्दै हुनुहुन्छ कि अझै पनि उहाँमाथिको अहमता, उहाँमाथिको घमण्डा जो उहाँले चाहिँ अभिव्यक्त गर्दै हुनुहुन्छ त्यो बिल्कुलै असह्य छ। त्यो अभिव्यक्तिले उहाँ आफैलाई खाल्डोमा हाल्ने खालको परिस्थितिहरू सिर्जना हुँदैछ। त्यसैले म भन्छु, तपाईँ यो सारा नेपालीको विरोधको बावजुद पनि मैले गल्ती गरेँ भनेर महसुस गर्नुको साटो उल्टै राजीनामा दिन्न, यदि अविश्वासको प्रस्ताव आइएमा अन्तिमसम्म लड्छु भन्ने जस्ता अभिव्यक्ति तपाईँ दिँदै हुनुहुन्छ। तपाईँ सक्नुहुन्छ सारा नेपाली जनतासँग लड्नको लागि? अबको लडाइँ भनेको कुनै दल र कुनै समूह विशेष भन्दा पनि अब त सारा नेपालीसँगको लडाइँ हुनेछ। यदि सबै नेपाली उठिएर आउनु पर्यो भने यो बालुवाटार सिंहासनको एक एकवटा इट्टा पनि पुगिँदैन। ओलीज्यू खबरदार, तपाईलाई घमण्ड होला र त्यो घमण्ड अहमदा होला, त्यो घमण्ड र अहमदा तपाईँले छाडिदिनुहोस्, त्यसले केही गर्नेवाला छैन। बरु त्यो अहमदा र घमण्डले भोलि बाँचिएछ भने तपाईँलाई जेल जानुपर्ने परिस्थिति सिर्जना हुन सकिन्छ। तपाईँको तमासा हेरिसक्यो, तपाईँको रवैया हेरिसक्यो, सक्नुहुन्छ भने तपाईँले निर्मला हत्यारालाई पत्ता लगाउनुहोस्। सक्नुहुन्छ 33 क्विन्टल सुन काण्डका नाइकीहरूलाई तपाईँले बाहिर ल्याउनुहोस्। सक्नुहुन्छ व्हाइट फोर्टी काण्डका नाइकीहरूलाई बाहिर ल्याउनुहोस्। सक्नुहुन्छ बालुवाटारको जग्गा आफ्नो नाममा ल्याउने जो विष्णु पौडेल जस्ता अपराधीले तपाईँले कारवाही गरेर देखाउनुहोस्। सक्नुहुन्छ 70 करोड 55 करोडको बार्गेनिङ गर्ने ती तपाईँका मन्त्री दलालहरूलाई, कमिसन खाने भ्रष्टहरूलाई तपाईँले कारवाही गरेर देखाउनुहोस्। यदि होइन भने तपाईँले निर्दोष स्वास्थ्य कर्मीहरूलाई तपाईँले कारवाही गर्ने, यस्तो सङ्कटको बेलामा ती निर्दोष स्वास्थ्य कर्मी जो एकमात्र नेपालको सर्वरोग विशेषज्ञ डाक्टर पुन हुन्छ उहाँलाई कारवाही गर्ने, त्यसै गरेर यस्तो सङ्कटको बेलामा भोको पेटमा खाना बाँड्ने ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ने, यस्तो सङ्कटको बेलामा टियुका विद्यार्थीहरूलाई खाना बाँड्ने ती हेमराज थापा जस्ता विद्यार्थी भाइहरूलाई कारवाही गर्ने, जुन के नै गल्ती गरेको थियो र तिनीहरूले दुःखमा तिनीहरू यो घडीमा सजाय र जेल बस्नुपर्ने र भूमिगत हुनुपर्ने, के नै बिगारेको थियो र तिनीहरूले? यसमा पनि तमाम नेपालीहरूको प्रश्न छ। तपाईँ काम कुरा एकातिर कुम्लो बोकी तिमीतिर भन्ने उखान जस्तै भएको छ कि यो अध्यादेशको आवश्यकता के थियो?
तपाईलाई यो बखत अरूको पार्टी फोड्नु पर्ने आवश्यकता के थियो? आफू जनताको भलोको लागि जनताको मन मस्तिष्कमा बस्न सक्ने काम गर्न नसक्ने, आफ्नो गल्तीको ढाकछोपको लागि सत्ता र पैसाको दुरुपयोग गर्दै, पदको दुरुपयोग गर्दै लोकतान्त्रिक गणतन्त्रलाई नै खतरा पर्ने खालको गतिविधिहरू तपाईले अगाडि बढाउने, यो गणतन्त्र स्थापनाको लागि तपाईको मात्रै योगदान छैन, केपी ओली ज्यूको मात्रै योगदान छैन। यो गणतन्त्र ल्याउनको लागि तपाईको मात्रै लगानी छैन, यो देशमा म जस्तोको पनि लगानी छ, यो देशका तमाम नेपाली नागरिकहरूको लगानी छ, तमाम नेपालीहरूको यसमा योगदान छ। त्यसैले हामी भन्छौँ खबरदार, तपाईले सिङ्गो गणतन्त्रलाई नै, लोकतान्त्रिक गणतन्त्रलाई नै धाराशायी बनाउने काम गर्न तपाईले छुट छैन। यसको तपाईले सजाय भोलिको दिनमा तपाईले बेहोर्नु पर्नेछ। त्यसैले समयमै तपाईले यो कुरालाई मध्यनजर गर्दै तपाईले यस्ता गतिविधिहरू रोक्नु कि त तपाई त्यो ठाउँबाट छोडेर बाहिर निस्किनु। तपाईलाई यही गणतन्त्रमाथि टेकेर हिरो बन्ने अधिकार तपाईलाई छैन। यही गणतन्त्रमाथि टेकेर हिटलरको जस्तो शासन गर्न खोज्ने अधिकार तपाईलाई छैन। यही गणतन्त्रमाथि टेकेर तानाशाही र निरङ्कुश र फासिस्ट नीति लागू गर्न खोज्ने एउटा अधिकार तपाईसँग छैन। यो संविधानमाथिकै उल्लङ्घन हुनेछ र यो गणतन्त्रमाथिकै घात हुनेछ। र अर्को कुरा म भन्न चाहन्छु, यो देश कोभिड-19 को साङ्घातिक एउटा आक्रमणमा, कोभिड-19 को थलथली एउटा परिस्थितिमा चाहिँ नि यो देशको जनताको स्वास्थ्य र यो देशका जनताको चाहिँ नि स्वास्थ्य भोको पेटसँग भन्दा पनि तपाईको सत्ताको खेलमा सत्ता टिकाउ र गल्तीको ढाकछोप गर्ने खालको कुकृत्यहरू जे हुँदै थियो, हुँदैछ, एउटा कुरा हामी जनताले के अनुमान गर्न सक्छौँ भने कोभिड-19मा राहत स्वरूप डब्लुएचओले दिएको 3 अर्ब पैसा, वर्ल्ड ब्याङ्कबाट लिएको 8 अर्ब पैसा र देश विदेशबाट सारा नेपालीहरूले यो राहत कोषमा जम्मा गरिएको 2 अर्ब सहित गरेर 12 अर्बभन्दा, टोटल 12 अर्बभन्दा पैसाको निमित्त रचिएको यो प्रपञ्च हो। यो सारा नेपालीले सहजै रूपमा बुझ्न सक्छौँ। आफू शक्तिमा भएको बखत मौका छोप्ने उद्देश्यले रहेछ भन्ने सबै कार्यबाट प्रष्ट हुन्छ, तपाई लगायतका तपाईका आसेपासेको काम र कर्तव्यबाट। खबरदार, यसको हिसाब किताब हामी नागरिकले खोज्छौँ। खोइ 80 करोड राहत कहाँ र कसलाई बाँड्यो, यसको प्रमाण हामी जनतालाई चाहिन्छ। भोलि नेपाली जनताले तिर्नुपर्छ। लिएको ऋणको समरा ब्याज हामी नेपालीले नै तिर्ने हुन्। त्यसैले यो देशमा तपाईहरू जस्तो भ्रष्ट नेताहरू मरेर गए पनि हामी जस्ता नेपालीले र हाम्रो अर्को पुस्ताले त्यो ऋण तिर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो हिसाब किताब खोज्छौँ र यसको हिसाब किताबको सबै कुरा यो देशका शासक जो अहिले भइराखेको छ तिनले हामीलाई दिनुपर्छ। खबरदार, विचार पुर्याउनुहोला, अझै पनि समय छ। तिमीहरूलाई गलत जाँदैछ भनेर सजग रहोस् भनी सचेत गर्ने हामी जस्ता नेपालीहरू अझै पनि छन्। यो कुराको मतलब राखिँदैन भने नाङ्गेजार हुने, नाङ्गेजार बनाउने पनि हामी नेपालीहरू नै छौँ। साँच्चीकै सच्चिन्छौँ भने तिमीहरूलाई अझैसम्म पनि समय छ। भोलि त्यो दिन देख्न नपरोस्। बालुवाटार र सिंहदरबारहरू एकाएक भत्काएर एक एकवटा इट्टा लिएर जनता त्यहाँ सागर सरी उर्लिन नपरोस्। तिमीहरू भ्रष्ट जेल कोच्न पर्ने दिन नआओस्। त्यसैले संयम भएर अहिले नै त्यो परिस्थिति सिर्जना नहोस् भनेर यो खबरदारीलाई राम्रोसित चाहिँ ग्रहण गर्नेछ भन्ने हामीलाई चाहिँ नि लागेको छ। अन्त्यमा म फेरि भन्न चाहन्छु, सकिन्छ भने निर्मला हत्यारालाई पत्ता लगाऊ, 33 क्विन्टल सुनको नाइगीहरूको पर्दाफास गर, बालुवाटारका जग्गा हडप्ने विष्णु पौडेल जस्तालाई जेल हाल, व्हाइट बडी काण्डको पर्दाफास गर। WHO र वर्ल्ड ब्याङ्कले दिएको राहतको प्याकेज बनाएर सबै सामु सबै जनतालाई प्याकेज स्वरूप प्रदान गरून्। संसद अपहरण गर्ने अपहरणकारी महेश बस्नेत र प्रधानमन्त्री महेश बस्नेत र सर्वेन्द्र खनाललाई कारवाही गर। यदि यो केही पनि गर्न सकिन्न भने प्रधानमन्त्रीज्यू राजीनामा देऊ। अनि ढुङ्गा जस्तो अठ्याएर बसेका कोही व्यक्तिको मात्रै राष्ट्रपति भएका, कोही पार्टीको मात्रै राष्ट्रपति भएका विद्यादेवी भण्डारीज्यू पनि राजीनामा देऊ। यदि तपाईँलाई यही नै तपाईँहरूलाई भलो हुनेछ, गणतन्त्रलाई भलो हुनेछ, सिङ्गो जगतलाई भलो हुनेछ भन्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय ताम्सालिङ, जय पहिचान।